पौडेल।
हजुर, अनि हजुरको?
मेरो सरिता पौडेल।
सरिता पौडेल। अनि तत्काल बिहे चाहिँ कसरी सुरु भयो तपाईँहरूको?
अहिले मेरो जेठी छोरीको बिहे।
हजुर।
धेरै एरेन्ज म्यारेजै हो। उता केटा पक्षबाटै कुरा आएर बिहे लागेको।
अनि तपाईँहरूलाई सुरुमा बिहेको कुरा आउँदाखेरि केटापट्टिले तपाईँहरूलाई ल्याउँदाखेरि तपाईँहरूलाई कस्तो लागेको थियो त?
अब हामीलाई पहिला त अलि कस्तो कस्तो लाग्यो, अनि पछि बुझ्दै जाँदा ठिकै जस्तो लाग्यो। अनि अब अहिले राम्रै लागेर बिहे गर्न लाग्यो।
अनि अब बिहे हुन जाँदैछ, आज हल्दीको दिन हो होइन, तपाईँहरूलाई हल्दी गर्दाखेरि पनि रोइरहनु भएको थियो, त्यहाँदेखि तपाईँहरूलाई के त्यही त धेरै नै दुःख लागिरहेछ कि खुसी पनि लागिरहेछ?
अब छोरीको बिहे गर्दा रुन त मन लागिहाल्छ नि, गाह्रो हुन्छ नि।
खुसी नै लागिरहेछ। अब त्यही आफ्नो छोरीको होइन, अब रुनु मन त त्यसै भनौँ न, त्यही त्यो रुवाई भनेको खुसीको रुवाई हो, त्यो कुनै दुःखमय रुवाई भनिँदैन होइन, खुसीको रुवाई हो, यस्तै हो।
अब शुभकामना दिन्न छोरी र ज्वाइँको लागि ल।
ज्वाइँ र छोरीलाई के अरे वैवाहिक जीवनको धेरै धेरै शुभकामना। सधैँभरि त्यस्तै राम्रै बितोस्, जीवनभरि हाँसी खुसी बितोस्।
मेरो चाहिँ त्यो छोरीलाई अब त्यही जस राम्रो छोरीको दुईजनाको राम्रो सुख सबै जिन्दगी बितोस्, राम्रो होस्।
मेरो नाम ईश्वरराज पौडेल, म चाहिँ बेहुलीको दुलै हो।
मेरो नाम सुलभ पौडेल, म चाहिँ बेहुलीको भाइ।
मेरो नाम विश्वास पौडेल, म चाहिँ बेहुलीको भाइ।
मेरो नाम विभूषा पौडेल, म चाहिँ बेहुलीको बहिनी।
मेरो नाम चाहिँ दिप्सिका पौडेल, म चाहिँ बेहुलीको बहिनी।
मेरो नाम स्मृति पौडेल, म बेहुलीको बहिनी।
हजुरहरूलाई सबसे सुरुमा तपाईँहरूलाई दिदीको बिहे हुँदैछ भनेर सुन्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको थियो?
एक्साइटेड पनि लाग्यो, रमाइलो प्लस नरमाइलो सबै मिक्स फिलिङ्स आइरहेको छ।
अब तपाईँहरूले बेहुलीलाई त थाहा थिएन सुरुमा त बिहे हुँदैछ भनेर त होइन, तपाईँहरूले बेहुलीलाई सुरुमा यताउता अब यस्तो बिहे हुँदैछ भनेर सुनाउँदाखेरि कस्तो रियाक्सन कस्तो भइरहेको थियो त तपाईँहरूलाई बेहुलीसँगको है? फेरि
बहिनी चाहिँ सुरुमा लजाई, अनि पछि चाहिँ अब यस्तै हो भनेर खुसी हुन थाल्यो।
अरू केही?
अरू त अनि त्यसपछि हामी जिस्काउन थाल्यौँ।
जिस्काएपछि रुन्थेँ।
तर रमाइलो लाग्यो। भिनाजुको फोटो फर्स्ट टाइम हेर्दा चाहिँ राम्रो लाग्यो, भेट्दा झन् त्योभन्दा अझ बेटर। अहिले झन् अब झन् राम्रो राम्रो हुँदै जाओस् पछिसम्म, त्यही हो।
उनीहरूको लाइफमा अब सबै कुरा राम्रै नै भइजाओस्, त्यही नै अब आशा गर्ने हामीले त।
अनि सबैजनाले बधाई दिउँ न त ल त्यसो भए।
ल दिदी भिनाजुलाई अब बिहे हुँदैछ, धेरै धेरै शुभकामना।
बहिनी ज्वाइँलाई अब आउने अगाडि दिनमा अझै राम्रो राम्रो हुँदै जाओस्, त्यही हो।
कहिले आँसु देख्न नपरोस् आँखामा, त्यही हो। भिनाजु सधैँ खुसी खुसी भएर राख्नु।
अरू केही? अब हजुरहरूलाई सबसे सुरुमा बेहुली र बेहुला भेट्दाखेरि कस्तो फिल भइरहेको थियो त्यसो भए?
मलाई चाहिँ रमाइलो लाग्यो होइन। म चाहिँ भिनाजुसँग फर्स्ट टाइम भेट्दा फोटो हेर्दा चाहिँ फोटोमा भन्दा भेट्दा एकदम रमाइलो हुनुहुँदो रहेछ। अहिले झन् भेट्दै गएपछि एकदम फ्रेङ्कली एकदम खुसी लाग्यो भेटेर। अब जस्तै आफ्नै सँगै हुर्केको दाजुभाइ जस्तो लाग्यो, एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
अनि हजुरहरूलाई?
मैले चाहिँ सुरुमा बहिनीको हुने बेला दुलाको फोटो हेर्दा बहिनीलाई जिस्काइ, त्यो एकछिन रिसाइ होइन, अनि पछि मैले जिस्का जिस्कै गरेँ, अनि पछि रमाइलो लाग्दै गयो।
त्यो चाहिँ होइन, इङ्गेजमेन्टमा भिनाजु आउनु भएको थियो, त्यो भित्र बसिरहेको थिएँ कि कुनै जा जा कस्तो देख्नु भएको, जान जा जान जा भनेर सुरुमा चाहिँ लजिरहेको थिएँ, पछि चाहिँ रोएँ, रमाइलो भयो।
पछि रमाइलो।
मलाई चाहिँ कस्तो लागिरहेको थियो भने बिहे हुने कुरा भएदेखि अब हुन्छ नि एक मनले अब खुसी, अब यहाँभन्दा अझै राम्रो हुन्छ होला त्यस्तो जस्तै लागिरहेको थियो मनमा नि। एक मनले दुःख पनि लागिरहेको, अहिले पनि मिक्स फिलिङ्स भइरहेको कि अहिलेसम्म पनि। अब भोलि बिहे छ, अहिलेसम्म त्यस्तो भइरहेको छ मलाई।
अब मलाई त्यस्तो केही न, सबै कुरा नर्मल नै लागिरहेको छ अहिलेसम्म। अब रमाइलो नै हुन्छ होला। अब उसको भोलि पर्सिको आगामी जिन्दगीहरू पनि सबै रमाइलोले बितिरहोस्। Happiness is what that matters, त्यो चाहिँ जहिले पनि भइरहोस् उसको जिन्दगीमा। त्यही हो, अब शुभकामना छ मेरो दिदीलाई।
अब दिदी जानु लाग्नु भएको त्यसमा चाहिँ दुःख लागेको होइन, तर सँगै भिनाजु पनि आउनुहुन्छ त्यसमा चाहिँ खुसी लाग्छ।
ल सबैजनाले एकचोटि शुभकामना दिन्न त दिदीको लागि। आमाको शुभ नाम भनिदिनु होला।
मेरो नाम छोरी शारदा पौडेल।
हजुर, हजुरको कसको नाति, कुन चाहिँ नातिको बिहे हुँदैछ त? नातिनीको,
नातिनी जेठीको।
जेठी नातिनीको बिहे हुँदैछ।
अनि हजुरलाई कस्तो लागिरहेछ त बिहे हुँदाखेरि?
एकदम राम्रो लागेको छ, एकदम राम्रो।
एकदम राम्रो लागेछ,
केटा पनि हेरिसकी हाँसिरहेको छ, यसो गरेको राम्रो लाग्यो,
राम्रो लाग्छ। अनि हजुरलाई छोरीप्रति कस्तो फिल कसरी भन्ने, भावना कस्तो लागिरहेछ त अहिलेको लागि?
एकदम राम्रो, खुसी लागेको छ। छोरीलाई बेलामा दिन परेको राम्रो लाग्यो।
अनि शुभकामना दिन्न त हजुरआमा छोरीको लागि?
दिएछु मैले।
शुभकामना, शुभकामना।
शुभकामना भनेको राम्रो होस्, छोरीलाई सन्चो भने होइन, त्यही त हो नि, होइन?
हजुर हजुर, हस् त ल।
ल
हजुरआमाले शुभकामना दिनु।
यो पनि हजुरआमा हो।
ठिक छ, ठिक छ, किन?
मेरो नाम चाहिँ रेखा पौडेल हो। अब उहाँ मेरो जेठानी, म कान्छी देउरानी, मेरो चाहिँ जेठानीको नातिनी, साइलो छोराको जेठी छोरीको बिहे हुँदैछ। अब भोलि 28 गते। अनि आज चाहिँ हल्दी दिएर लाउने दिन, त्यही कुरा रमाइलो, सबैले रमाइलो गरिरहेछन्, रमाइलो भइरहेछ। अनि अब खुसी छन् सबैजना, रमाइलो मानेका छन्। विदेशबाट आउनु भएको केटा, अब यहाँ पनि नर्स पढेकी केटी, राम्रो जोडा मिल्यो, उहाँहरूको जुर्यो, राम्रो भयो, सबै एकदम खुसी छन्। राम्रो होस्, प्रगति होस्, उन्नति होस्, जय जय होस्। छोरी ज्वाइँको सधैँभरि हाँसी खुसी, सधैँ राम्रो देख्न पाइयोस्। वर्ष वर्ष नाति नातिनी विदेश उद्योग गर्न पाउन्। अब विदेशको विदेश नहुन्, नेपाल पनि जहाँ चाँडै आउन्, हामीलाई नि भेट्दै गर्नु, हामीलाई फोन गर्दै गरून्। अब बिहे गरेपछि टाढा लानुहुन्छ, अब यही हो, अलिकति नराम्रै लागेको छ, के गर्नु, टाढा लानुभएपछि अलि दुःख त लागेको छ, दुःख मानेर के गर्नु, उनीहरूको राम्रो होस्। अब सबैले विदेश विदेश भनिरहेछन्, अब राम्रै हुन्छ, राम्रै होला भन्ने त्यही आश छ।
ल
भइहाल्यो।
मेरो नाम इन्दिरा पौडेल, म बेहुलीको कान्छी आन्टी।
हजुर,
मेरो चाहिँ साइलो दाइको जेठी छोरीको बिहा हुँदैछ। अहिले 2080 साल वैशाख 27 गते आज बिहान हल्दी कार्यक्रम भयो। रमाइलो भइरहेको अहिलेसम्म हल्दी कार्यक्रम पनि, भरे मेहेन्दी कार्यक्रम पनि हुँदैछ। हाम्रो चाहिँ यो बिहे चाहिँ लगभग एक महिना अगाडिदेखि कुरा चल्दै आएको थियो। अनि अब भनौँ जस रमाइलो रमाइलो हुँदै हुँदै आयो। अस्ति 22 गते टिका टालो भयो, त्यसमा हामीले ज्वाइँलाई पनि देख्यौँ। ज्वाइँलाई देख्दाखेरि त्योभन्दा अगाडि चाहिँ, देख्नुभन्दा अगाडि चाहिँ अलिक कस्तो कस्तो भइरहेको थियो। अब भनौँ जे होस् नदेखेसम्म अलि अर्कै फिल भइरहेको थियो। अस्ति देखेपछि चाहिँ एकदमै खुसी लाग्यो। सोचेको भन्दा एकदम राम्रो हुँदो रहेछ। एकदमै बोली वचन एकदम हँसिलो रसिलो होइन, सबै आफूले सोचेको भन्दा एकदमै धेरै राम्रो हुनुहुँदो रहेछ। ल त्यसमा हामी एकदमै धेरै धेरै खुसी छौँ।
मेरो सानो के म बेहुलीको माइली ठुलमम्मी, मेरोमा साइलो दियोरको छोरीको बिहे छोरी। अब आज वैशाख 27 गते, 80 साल वैशाख 27 गते हल्दी कार्यक्रम भइरहेछ, रमाइलो भइरहेछ। पहिलादेखि कुरा चल्दाखेरि चाहिँ अब बेहुलालाई देखा पनि थिएन हामीले, ज्वाइँलाई भनौँ न। अब बाहिर बाहिर कुरा भइरहेको फोनमा फेसिलिटी देखाएको थिएन नि त। अब त्यही देखेको भनेको हामीलाई टिकट टारेको दिन हो देखेको। त्यो कस्तो हुनुहुन्छ के हुनुहुन्छ हामीलाई त ऊ थिएन। त्यो दिन चाहिँ देख्दाखेरि चाहिँ जे आफूले सोचे भन्दा राम्रै हुनुहुँदो रहेछ भन्ने लाग्यो। अब योभन्दा राम्रै होस् त्यही नै सोचिरहेको छौँ हामीले होइन। छोरी रोएर आउनु नपरोस्, हाँसी खुसी सधैँभरि रमाइलो होस्, वैदेशिक यात्रा रमाइलो होस् भन्ने त्यही नै हाम्रो शुभकामना छ छोरीलाई ज्वाइँलाई धेरै धेरै।
वैदेशिक यात्रा पनि धेरै रमाइलो होस्, सफल होस् होइन।
म दुलहीको जेठी मम्मी, मेरो साइलो देवरको जेठी छोरीको बिहे हो 2080 साल।
त्यो भन्नु पर्दैन आन्टी, तपाईँले नर्मल्ली भन्नु। अब अरू भन्नु, अगाडि अरू भन्नु न।
सधैँभरिको राम्रो होस्, राम्रो देख्न पाइयोस्, हाँसेको सधैँभरि हाँसेको देख्न पाइयोस्, त्यही शुभकामना गर्दछु। भगवान्सँग प्रार्थना गर्दछु।